हुन्छ, अब जाँदै गरेको नि खिच्नु पऱ्यो अरे। अब चाहिँ हामी जाँदैछौँ वनदेवी मन्दिर। केही भन्नु त?
ल, अब वर्ष दिनमा एकपटक खोल्ने चाहिँ त्यो हाम्रो यो घर छेउको वनदेवी मन्दिरमा चाहिँ हामी जाँदैछौँ।
हजुर।
गोकर्णेश्वर वनको
बिचमा छ होइन?
बिचमा।
हजुर।
हामी चाहिँ अब अहिले दक्षिण ढोकाको चाहिँ गेटबाट छिरेका छौँ।
हजुर।
त्यही भएर चाहिँ अब हामी चाहिँ अलिक घरमा पनि पूजाआजा भएको भएर अलिक ढिलो भयो।
ठाउँ एकदम राम्रो छ है, हरियो छ जता हेरे पनि। मान्छेहरू धेरै जस्तो फर्किसके। हामी चाहिँ भर्खर जाँदैछौँ, हाम्रो काम सकेर भर्खर भर्खर फ्री भयौँ। हजुर।
अझ हाम्रो घरमा पूजा गएर पूजा गर्न बाँकी नै छ।
हामी अब यसो देखाउँछौँ, हेर्नु होला। तपाईँहरू पनि अब थाहा भयो भने अर्को वर्षतिर आउनु होला। राम्रो छ ठाउँ, एकदम हरियो, एकदम राम्रो।
अनि फेरि तपाईँको वनदेवी मन्दिर पनि साक्षातको छन्।
के को भन्नुभयो?
वनदेवी मन्दिर।
हजुर। ल यस्तो छ है हजुरहरू। ल हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ।
घुम्न जान पाइन्छ।
राम्रो छ नि, फोटोसोटो खिच्नको लागि पनि एकदम राम्रो ब्याकग्राउन्ड आउने है, एकदम राम्रो फोटो आउने खालको छ।
वर्षमा 3 दिन खोल्छ यहाँ।
ए, वर्षमा 3 दिन हो?
3 दिन, 4 दिन खोल्छ होला कि।
ल।
अष्टमी, नवमी, टिका खोल्छ कि त्यस्तो लागेको मलाई।
ए, मलाई अस्ति नि कुन चाहिँले त्यहाँ खोल्छ जाने होइन भनेर सोधिरहेको थियो। अनि म त घरपेटी अङ्कलहरू जानुपर्छ गयो भने भनेर भनेको थिएँ। ल यहाँबाट चाहिँ अब जङ्गलको यात्रा सुरु हुन्छ। हामी भित्रभित्र गएर पनि भिडियो बनाउनेवाला छौँ, हेर्नु होला पुरै भिडियो है त। जङ्गलको बाटो यस्तो छ, यात्रुहरू आउँदै हुनुहुन्छ है। बाटो चाहिँ एकदम हिलो रहेछ। अब म त अब गाउँठाउँमा हिँडेको मान्छे हिँडिहाल्छु। अब अङ्कलहरू चाहिँ कसरी आउनुहुन्छ यसो माथि बसेर हेर्नुपर्ने हुन्छ यहाँ है। आउँदै हुनुहुन्छ। हामी त लेकमा हुर्केको मान्छे हो है, हामीलाई यतिकोले केही फरक पर्दैन। ल मलाई चाहिँ मनपर्छ यस्तो बाटो है। अब मन्दिरको छेउछाउ आइपुग्नु लागेको हो हामी।
हामी जाने क्रममै गाडी छ, गाडी जाने
मान्छेहरू धेरै नै आइरहेछन्। ल हामी अब जङ्गलको बिचतिर छौँ।
दर्शन गर्न आएको।
यो खास सबैले पूजा गर्नुहुने नि, यहाँ नेवारको मात्रै पूजा भन्ने हो र आज? होइन नि है?
होइन होइन, सबजना।
होइन है, सबको, त्यस हिन्दूहरूको भनौँ न, हिन्दू मान्नेले पाइयो जसले नि,
हिन्दूहरूको हिन्दू मान्नेले सबैजनाले पाइयो, तर अरू अरूले पनि घुम्न आउनु त पाइयो।
अब यो वर्षमा एकचोटि खोल्ने भनेपछि आउन पाइयो।
कतिदेखि
भोलिसम्म हो। ल टिकाको दिनसम्म। यो हिजोतिर पानी परेको भएर बाटो चाहिँ अलिक हिलो हिलो भएछ। ल है हामी मन्दिरको नजिक नजिक पुग्न लाग्यौँ। ल हामी अब लगभग लगभग पुग्न लाग्यौँ। अनि भगवान्ले दाइलाई के दिने हो अब? सबलाई लट्ठी दिएर आएछन्। ल मान्छेहरूको भिड चाहिँ एकदम छ। ओ हनुमान,
हुन्छ तर उपाय गर्नु पर्छ।
के छ के छ के छ? ह्याप्पी दसैँ, ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। ल औ सम्धि खानाङ मुला। हामी अब पुग्ने लाउँ। एकदम जङ्गलको बाटो सर्भाइभ गर्न एकदम मजा आएको छ, हेर्न सक्नुहुन्छ। चट्ट लाएर अब आइपुग्नु लाग्यो। जस यस्तो बाटो सही हो, कहिलेकाहीँ हिँड्नुपर्छ।
दसैँको बाटो एक घन्टा लागेर घुमेर आउनु पऱ्यो घर। त्यहाँ सिधै गयो घर पुग्दैन भयो।
लौ है माया सुटुक्कै आउनु है है। मान्छेहरूको चाप चाहिँ एकदम धेरै रहेछ। 11 बज्नु लाग्यो। सय औ के छ? ल अब पुग्नै लाग्यौँ है त। भएको बेला यसो भिडियो त गर्नै पर्यो भनेर गरेको हो खासमा है। मान्छेहरू यसो रमाइलो।
तल गर्नु ल, बुढाबुढीको एउटा राम्रो टिकटक बनाइदिनु पर्यो।
ल फाइनली हामी मन्दिर आइसक्यौँ गाइस। मन्दिर चाहिँ त्यहीँनिरको हो, यो अगाडिको। अनि सो यो गोकर्णको बिचको जङ्गलमा छ। फाइनली हामी आइपुग्यौँ यहाँनिर। अब त्यहाँ आन्टीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ म यत्रो सानो गाग्री बोकेर आएको छु धर्म गर्नलाई। के के हो हनुमानजी? ओ साथी,
मन्दिरमा लक्ष्मी भगवान्ले काटेर राखेको थियो अरे, सबैजना लक्ष्मी भएछ है प्रायः जसो चाहिँ।
भगवान्ले दिएको अरे। ल फाइनली हामी पनि आइपुग्यौँ। सही हो। ल लौ के छ? ओ सोल्टी। ल मन्दिर चाहिँ यो हो खासमा। ओहो यहाँदेखि ल लाइन सकिन लाग्यो अब। ए पैसा फल्ने रुख त यहाँ पो रहेछ। पैसा फल्ने रुख है दाइ। ल ठिक छ।
पैसा फल्ने रुख।
पैसा फल्ने रुख यहाँ हो।
दोब्रो पैसा
यहाँ चाहिँ त्यही भएर आएर यसरी पूजा गर्नुपर्ने हुन्छ।
पैसा
हेर्नुहोस् ल
ढुङ्गा ढुङ्गा जरुरी हो।
यस्तो छ। ल
बाइक लानु, बाइक लानु उता उता चढाउने हो त। के भेट्दैन?
यता र हामी जाने यता।
भेट्दैन नि त।
बाइक।
यहाँ टेक्नु।
ल ल हामी पूजा सकेर हिँड्यौँ है। अब चट्ट जानुपर्छ घर। अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भगवान्ले के दिनुभयो त तपाईँलाई?
ए अब भगवान्ले प्रसाद दिएर पठाउनु भएको छ, हामी चाहिँ मन्दिर गएर आयौँ।
ल ल जाउँ अगाडि जाउँ, त्यहाँ अगाडि फोटो खिच्नुपर्छ। आउनु दाइ।
पोथेर त्यसलाई बोकाइदिए गरिब भएर।
ल हामी उताबाट दर्शन गरेर फर्किसक्यौँ। यहाँ मान्छेहरूको दुईमा ना होइन।
आमा यहाँ बोक्नु
नेवारी परम्परा अनुसार हाम्रो कुसी बेसुरको यहाँ
आसे झिउ भति भति यति माला नि कहाँ खाली टोइले अनि
फर्काएर यहाँ चाहिँ अब हामी सबैजना छौँ भनेर भन्दाखेरि हामी चाहिँ यहाँ लगभग हामी चाहिँ आधी दर्जन चाहिँ छौँ हामी होइन, आधी दर्जनभन्दा बढी चाहिँ छैनौँ हामी, आधी दर्जन चाहिँ छौँ है।
4-5 जना छौँ, केराको पातमा खाँदैछौँ।
अब यहाँ भोज खाने सुरु भयो ल है। ल हेर्नुहोस् यहाँ हाम्रो यहाँ भोज खाने सुरु कसरी
के गर्ने अब खाने? खाने?
बाउले खानु नखाइकन खान पाइँदैन यहाँ।
छ। अब यहाँ हाम्रो
काका चाहिँ भात खाइसक्छ?
खानु पऱ्यो नि त अनि।
त्यो सबै सिध्याउँछ।
खानु पऱ्यो राखेपछि त्यो नेरा टाइबिसी नेमाला नि नेमो नेरा टाइबी नेरा टाइबी नेमा
सही हो।
भयो मठा छ।
ल अब यहाँ चाहिँ हाम्रो सुरु भइसक्यो। ल ल गाई, अब म चाहिँ यो यता चढाउनु हामीले खाएको कुरा चाहिँ सबै कुरो चाहिँ यहाँ अब यो हाम्रो
अब यहाँ सबैजना एकैचोटि हाल्ने।
भगवान्लाई पनि हो।
पितृ देवतालाई चाहिँ सब जे जस्तो भयो भने यो वर्ष दिनमा एकचोटि चाहिँ हाम्रो त्यो भएको भएर यो खुसी भएको भएर अघि पछि खाएको भोज छुट्टै, यो आजको भोज एकदम हाम्रो विशेष हुन्छ कि अब कोही मान्छे एक्लै भए पनि यो गरेर खानुपर्ने भोज हाम्रो, त्यही भएर चाहिँ हाम्रो विशेष विशेष भोज चाहिँ हाम्रो खुसी भए।
धेरै भयो नि राम्रो, एक्लै भयो नि गर्नु पर्यो। ठिक छ नि।
एक्लै भए यो गरेको परम्परा अनुसार जानेको मान्छेले त्यो गर्नै पर्ने हो है।
यसले त रक्सी खाँदैन के, गिलास त राख्नु पर्यो। तिमीले खाँदैन बाबु के? एकदम खाइने हो।
होइन नहाल्नु त्यसलाई।
ल ल, बानी नभए मान्छेलाई दिनु हुँदैन।
आज एक थोपा, भोलि दुई थोपा, पर्सि तिन थोपा, त्यस्तरी।
हो
ल अब यो राख्नु पर्ने, यहाँ राख्नु पर्ने राख नि त यहाँ, अनि यहाँ रक्ती राख है।
के
ओ छ्यामा छ्यामा त यहाँ
छ्या ढुङ्गलो नचन्डु।
होइन, यहाँ मैले चढाउनु परेन,
ल
यहाँ चढाउनु पर्ने सबै कुरो चढाउनु पऱ्यो होइन।
छ्या लिकाइको
अनि खाने मात्रै आफूले खाएर भएन, उनीहरूलाई देवपितृ।
ल सुरु भयो है भोज।
अब अघि चाहिँ दुईजना थियो, अहिले चाहिँ हामीले मैले अनि मैले परिकार 12 थरी हुनु पऱ्यो, त्यो
आन्टीले बनाउनु भएको यो सबै कति परिकार रहेछ? धेरै
छ छ
लगभग 6 थरी यो भयो।
बढी भयो जस्तो छ 12 थरी। ल ठिक छ,
अब यसरी कहाँ कति भयो कति भने यहाँ एक थरी यो गर्दाखेरि त 12 थरी मासु झोल चाहिँ राख्ने बेला भएको रहेछ है।
ल ठिक छ। अब सुरु गरौँ है। त्यसो यहाँ चढाउँ पहिला। ल
कहाँ
ल राखिदिनु पर्ने।
खै लोकल चिज
है, पहिला पहिला चढाउनु पऱ्यो यहाँ।
लोकल चाहिँ त्यहाँ चढाउने चढाउनु
ए कहाँ कसरी चलाउने यसरी?
दाहिने हातले चढायो गोरु, दाहिने हातले चढाउनु पऱ्यो।
ए सरी सरी, मैले मलाई भनेको।
दाहिने हात दाहिने। ए
चढाउनु चढाउनु देउतालाई कृष्ण अर्पण भन्नु, ब्रह्म अर्पण भन्नु, मेरो
ए
ल
पितृ देवता सबैजनाले इष्ट देवता भनेर सबैजना कुल देवता
ल हामी सँगसँगै पितृहरू
मासु चाहिँ नचढाउने क्या लोभ लाग्यो,
मासु अर्पण चढाउनु नि यार।
पनि अगाओस्।
मासु चाहिँ लोभ लाग्यो कि नचढाउने क्या।
ल चेस है त। ल ल ह्याप्पी दसैँ सबैजनालाई।
ल
ल
ल दाइ है,
खोइ।
यहाँमा
भयो, म जुगाउँछु खै।
वाइफाई चेस।
ल ल,
ल
यहाँ ठोकाउनु एकै मामा, एकै ठोके मामा।
ल ल भयो ल।
हाम्रो अब चेस गरेको।
आमालाई दुध बचालिदिएछ तर के नुन के भयो के।